ल, अब यो तपाईँलाई हाइब्रिड फाइनेन्सिङ भन्ने चाहिँ यो कर्पोरेट फाइनेन्सको यो बिबिएस थर्ड इयरमा ए फोर्थ इयरमा चाहिँ तपाईँलाई नयाँ टपिक हो, पुरानो कोर्समा चाहिँ थिएन, यो नयाँमा हो। पहिले एमबिएस थर्ड सेमिस्टरमा भएको कुरा तपाईँहरूलाई यहाँ अहिले बिबिएसमै राखिदिएको छ। अब हाइब्रिड फाइनेन्सिङ भनेको चाहिँ तपाईँलाई उसको तपाईँलाई बोन्डको पनि क्यारेक्टर देखाउने अनि त्यसपछि सेयरको स्टकको पनि क्यारेक्टर देखाउने खालकोलाई हामी हाइब्रिड फाइनेन्सिङ भन्छौँ। अब प्रिफरेन्ट स्टक भनेको कस्तो हो भने तपाईँलाई कम्पनी स्टक भनेको खासमा कमन स्टक होल्डरले चाहिँ प्रोफिट आर्जन गरेपछि मात्रै त्योबाट प्रोफिट पाउँछन्। कम्पनी यदि लसमा गयो भने चाहिँ प्रोफिट पाउँदैनन् तपाईँलाई कमन स्टकमा। तर प्रिफरेन्ट स्टक चाहिँ कस्तो हो भने निश्चित पर्सेन्ट चाहिँ तपाईँलाई बोन्डमा, जस्तो बोन्डमा इन्ट्रेस्ट दिए जस्तै यसमा पनि निश्चित पर्सेन्ट चाहिँ फिक्स हुन्छ। कम्पनी चाहे नाफामा जाओस् चाहे घाटामा जाओस्, यसमा चाहिँ फिक्स पर्सेन्ट चाहिँ दिनुपर्छ। तर कमन सेयर होल्डरले चाहिँ तपाईँले नाफा आर्जन गरेको बेला मात्रै उसले के पाउँछ, प्रोफिट पाउँछ, डिभिडेन्ड पाउँछ। तर प्रिफरेन्ट स्टकको चाहिँ निश्चित पर्सेन्ट डिभिडेन्ड चाहिँ फिक्स हुन्छ, जुन चाहिँ कम्पनी घाटामा भए पनि दिनुपर्छ। अब वारेन्ट्स भन्ने चाहिँ यो चाहिँ कस्तो हो भने नि, तपाईँलाई वारेन्ट भनेको चाहिँ अब तपाईँलाई सेयर किन्नका लागि तपाईँलाई एउटा निश्चित मूल्य तोकिएको हुन्छ। त्यो मूल्यमा चाहिँ पछि त्यो सेयरको भाउ बढे पनि, जस्तो तपाईँलाई अहिले कुनै कम्पनीको मानौँ न, यही तपाईँलाई हिमचुली होटेल भन्ने छ होइन, त्यो हिमचुली होटेलको सेयर चाहिँ मानौँ 200 300 200 मान्नु न, अहिले 200 छ मार्केटमा, 200 मार्केटमा छ। अब यसको एक महिनापछि या 20 दिनपछि या 2 महिनापछि त्यसको चाहिँ 250 रुपियाँ मार्केटमा त्यसको प्राइस भयो, बढ्यो, सेयरको भ्यालु चाहिँ बढ्यो, मार्केटको करेन्ट भ्यालु चाहिँ बढ्यो, 50 रुपियाँले बढ्यो मानौँ। तर तपाईँले यदि वारेन्ट किन्नुभयो, तपाईँलाई जस्तो 10वटा वारेन्ट 20 रुपियाँमा तपाईँले किनेर राख्नु भएको छ भने, तपाईँले अब त्यो 20 रुपियाँमा किनेर राख्नुभयो भने तपाईँले अहिलेकै भाउ जस्तो 250 या 210मा तपाईँले फिक्स गरेको हुन्छ, त्यो भ्यालु चाहिँ तपाईँले फिक्स गरेको हुन्छ, 1 इयरको लागि म यतिमा चाहिँ किन्छु भनेर चाहिँ फिक्स गरेको हुन्छ। तपाईँ 250 त्यसको भाउ पुगे पनि तपाईँले 20वटा वारेन्ट किन्नु भएको छ भने 20वटा सेयर चाहिँ 210मा तपाईँको प्राइस फिक्स भएको छ भने 210मै तपाईँले किन्न पाउनुहुन्छ, त्यसलाई भन्छ वारेन्ट। अब त्यो भयो भने चाहिँ के हुन्छ भने रिस्क चाहिँ मिनिमाइज भयो क्या, वा तपाईँलाई सेयर किन्दाखेरिको मिनिमाइज भयो। तर अब मानौँ अहिले 200 छ तर 200 भन्दा कम भयो, 190 180 त्यो प्राइस भयो भने चाहिँ तपाईँले अब त्यो 20 रुपियाँलाई माया मारिदिनुहुन्छ, यता सिधै 180मा सेयर किन्नलाई सक्नुहुन्छ, तपाईँले 170 80 जति छ त्यतिमा तपाईँले किन्न सक्नुहुन्छ। भनेपछि यो वारेन्टले चाहिँ के गर्दो रहेछ भने तपाईँलाई भ्यालु चाहिँ तपाईँलाई सेयर किन्दाको जोखिम चाहिँ पछि बढ्ने या घट्नेमा हुने त्यो जोखिम रिस्क जुन हुन्छ त्यसलाई चाहिँ मिनिमाइज गर्ने काम चाहिँ वारेन्टले गर्छ। अरू केही नभएर यो चाहिँ तपाईँलाई त्यो जोखिम घटाउनका लागि मात्रै वारेन्ट किनेको हुन्छ। त्यसको पनि निश्चित भ्यालु हुन्छ वारेन्टको, जस्तो 10वटालाई 20 रुपियाँ, दुईटालाई 4 रुपियाँ भनेर त्यो एक खालको त्यो थोरै प्राइस चाहिँ तपाईँलाई तोकेको हुन्छ। कुरो बुझ्नुभयो? अब कन्भर्टिबल भनेको चाहिँ, कन्भर्टिबल्स भनेको चाहिँ यो किनेपछि पछि कमन स्टकमा कन्भर्ट गर्ने हो। अब यो चाहिँ पहिले वारेन्ट पढिसकौँ, त्यसपछि हामी यसको बारेमा डिस्कस गर्छौँ। ल, वारेन्ट भनेको तपाईँले बुझ्नुभयो कि भएन? मेन भनेको यसमा value of warrant and warrant premium भनेको छ। वारेन्टबाट कति नाफा भयो भन्ने हो वारेन्ट प्रिमियम भनेको त। वारेन्ट भनेको बुझ्नुभयो? अलिकति भन्नु त, वारेन्ट भनेको के बुझ्नुभयो कि भएन? बोल्नु न। वारेन्ट के रहेछ भन्नु त? कुनै सेयर मानौ अहिले 200 रुपियाँ छ, कुनै पनि कम्पनीको सेयर, एउटा सेयरको भ्यालु 200 छ। भविष्यमा चाहिँ तपाईँले वारेन्ट बापत 10वटा वारेन्ट किन्नुभयो, त्यो सेयरको लागि 20 रुपियाँमा किन्नुभयो मानौ है, 20 रुपियाँमा किन्नुभयो। अनि तपाईँलाई भविष्यमा त्यसको भ्यालु बढेर 250 रुपियाँ भयो। अब तपाईँलाई एउटै सेयरमा 50 रुपियाँ बढेको छ, एउटै सेयरमा 50 बढेको छ भने 10वटा तपाईँले सेयर किन्नुभयो भने त 500 रुपियाँ तपाईँलाई के भयो? घाटा भयो। तर तपाईँले यहाँ 20 रुपियाँमा 10वटा सेयर चाहिँ किनेर राख्नु, तपाईँले वारेन्ट किनेर राख्नुभएको छ भने तपाईँले अब 200 या 210मा प्राइस फिक्स, एउटा फिक्स प्राइस गरेको हुन्छ। त्यो वारेन्ट किन्दाखेरि तपाईँले 210 मानौ फिक्स गरेको छ भने 200 त्यो अहिलेको भन्दा अलिकति बढी राखेको हुन्छ क्या। अब 210 रुपियाँ त्यसको फिक्स राखेको छ भने तपाईँले 210मै 10वटा सेयर पाउनुभयो भनेपछि तपाईँलाई उता 40 रुपियाँ 40 एउटा सेयरमा फाइदा भयो भनेपछि 400 रुपियाँ चाहिँ तपाईँलाई फाइदा भयो क्या। त्यसको लागि वारेन्ट किनिन्छ क्या। कुरो बुझ्नुभयो? अब वारेन्ट प्रिमियम भनेको चाहिँ हो त्यही फाइदा हो। तपाईँलाई 500 रुपियाँ घाटा हुँदै थियो, तपाईँले 400 यता प्रफिट गर्नुभयो भने त्यो 400 चाहिँ वारेन्ट प्रिमियम हो। यसलाई हामीले वारेन्ट प्रिमियम भन्छौँ। अब यहाँ हेर्नु है, यो हिसाब गरेपछि बुझ्नुहुन्छ तपाईँले। अब थ्योरीमा भन्दा यसमा यो फर्स्ट क्वेसन हेर्नु त, Himchuli Hotel Chain Inc warrants outstanding expire in 4 years। 4 वर्षको लागि एउटा 4 वर्षमा तपाईँले निश्चित टाइम तोकेको हुन्छ। अहिले तपाईँले वारेन्ट किन्नुभयो भने 4 वर्षसम्म त्यसको भ्यालु हुने भयो क्या। तपाईँले मानौ 2 रुपियाँ पर वारेन्ट किन्नुभयो भने 10वटा किन्नुभयो भने त्यो चाहिँ 10वटा सेयर चाहिँ तपाईँले 4 वर्षसम्म किन्न पाउनुभयो। यसको म्याचुरिटी पिरियड चाहिँ 4 वर्ष भयो है, 4 वर्ष भयो। अब यो 4 वर्ष भयो। अब each warrant is good to purchase 2 share of common stock। तपाईँले अब एउटा वारेन्ट किन्नुभयो भने दुईवटा कमन स्टक किन्न पाउनुहुन्छ अरे। कुरो बुझ्नुभयो कि भएन? एउटा वारेन्ट बराबर दुईवटा कमन स्टक किन्न पाउनुभयो। यसलाई भन्छ एक्सर्साइज रेसियो। यो दुई भनेको हामीले यसको भाषामा चाहिँ एक्सर्साइज रेसियो भन्छौँ। एक्सर्साइज रेसियो भनेको चाहिँ तपाईँले एउटा वारेन्ट बराबर कतिवटा कमन सेयर किन्न पाउने भनेको। तपाईँले एउटा वारेन्ट किनेर राख्नुभयो भने भोलि दुईवटा कमन स्टक किन्न पाउनुभयो। 10वटा तपाईँले वारेन्ट किनेर राख्नुभयो भने 20वटा तपाईँले कमन स्टक भोलि किन्न पाउनुभयो। यसलाई भन्छ exercise ratio। N equal to, हामीले डिनोटेड गर्दा एन डिनोट गर्छौँ, एन इक्वल टु 2 हुन्छ। पछि हामी फर्मुलामा यो टूको काम आउँछ। अब एन भनेको 2 भयो, एक्सर्साइज रेसियो भन्छ। Exercise ratio equal to 2 भयो। Exercise price of ₹19 per share। Exercise price चाहिँ तपाईँलाई कति रहेछ? 19। एक्सर्साइज प्राइस भनेको ई, एक्सर्साइज प्राइसलाई इले हामीले डिनोटेड गर्छौँ, डिनोटेड इले गर्छौँ। यो चाहिँ 19 रहेछ। तपाईँलाई 19 चाहिँ एक्सर्साइज प्राइस रहेछ भनेको तपाईँले वारेन्ट एउटा किन्नु पऱ्यो भने 19 रुपियाँ पऱ्यो। 19 रुपियाँ चाहिँ तपाईँलाई एउटा वारेन्टको पऱ्यो है। एउटा वारेन्ट बराबर 19 रुपियाँ पऱ्यो। Determine theoretical value and premium over the theoretical value if the respective price of common stock and warrants are। अब थ्योरिटिकल भ्यालु निकाल्नुहोस्, त्यो वारेन्टको थ्योरिटिकल भ्यालु वारेन्टको निकाल्नुहोस्, टिभिडब्लु भन्छौँ हामी। थ्योरिटिकल भ्यालु अफ वारेन्ट एउटा निकाल्नु पऱ्यो र अर्को वारेन्ट प्रिमियम, यो तल दिएको दुईवटा कन्डिसनको आधारमा निकाल्नुहोस् भनेको छ। एउटा first condition 18 per share। 18 per share भनेको यो 18 भनेको चाहिँ करेन्ट मार्केट प्राइस हो। करेन्ट मार्केट प्राइस एउटा सेयरको 18 रुपियाँ छ अरे अहिले। अहिलेको 19 रुपियाँ एक्सर्साइज प्राइस हो, त्यो वारेन्टको प्राइस हो। यो 18 रुपियाँ पर सेयर भनेको चाहिँ करेन्ट मार्केट प्राइस, यसलाई हामीले P0ले डिनोट गर्न सक्छौँ, 18 रहेछ। अर्को 2 पर वारेन्ट भनेको मार्केट भ्यालु अफ वारेन्ट। अब मार्केट भ्यालु चाहिँ कति रहेछ? 2 रहेछ भनेर यहाँ अर्को तपाईँलाई मार्केट भ्यालु वारेन्ट चाहिँ 2, एउटा वारेन्टको 2 रुपियाँ रहेछ हो। अब यो राखेर तपाईँलाई फर्स्टमा एउटा सोलुसन गर्नुहोस्। हामीले एक्सर्साइज रेसियोलाई पाई वा एनले डिनोटेड गर्छौँ। फर्स्टमा लेख्नुहोस् त, अब तपाईँले एक्सर्साइज रेसियो भनेर फर्स्टमा लेख्नुहोस्। एक्सर्साइज रेसियोलाई हामीले पाइले डिनोट गर्छौँ या यनले पनि गर्छौँ। यसलाई यन, कतै तपाईँले यन देख्नुभयो भने पनि यन पनि हुन्छ, यन वा ह्याजले डिनोटेड गर्छौँ। एक्सर्साइज रेसियो चाहिँ यहाँ थियो, कति छ भन्नु त? दुईवटा each warrant is good to purchase 2 share of common stock भनेपछि दुईवटा वारेन्ट छ भने, ए के अरे एउटा वारेन्ट छ भने तपाईँले दुईवटा सेयर किन्न पाउनुहुन्छ। यो exercise ratio equal to 2 भयो। अब एक्सर्साइज प्राइस कति छ भन्नु त? यहाँ माथि दिएको छ है, एक्सर्साइज प्राइस चाहिँ कति छ? 19 रुपिज हो, 19 रुपिज हो।
19।
यो 19 exercise price E equal to. अब हामीलाई फर्स्ट क्वेसन एउटा के निकाल भन्छ। अब फर्स्टमा के छ भने फर्स्ट एमा चाहिँ 18 पर सेयर भनेपछि यो करेन्ट मार्केट प्राइस हो। करेन्ट मार्केट प्राइसलाई P0ले हामी डिनोट गर्छौँ, P0ले डिनोट गर्छौँ भनेपछि P0। अब P0 equal to चाहिँ कति छ भन्नु त? करेन्ट मार्केट प्राइस कति हो? 18 हो। यहाँ पर सेयर भनेको कि छैन भन्नु त? करेन्ट मार्केट प्राइस कति छ? 18। यसमा केही छ कन्फ्युजन? अब त्यसपछि तपाईँलाई market value of warrant MVW भन्छ। मार्केट भ्यालु चाहिँ अहिले वारेन्टको कति छ? 2 रुपिज छ हो, 2 रुपिज छ। कति छ? 2 ई मार्केट भ्यालु ई पर वारेन्ट भनेर यहाँ दिएको छ कि छैन? 2 हो कि होइन भन्नु त? 2 दिएको छ। अब theoretical value of warrant TVW भन्छ यसलाई।
2।
टिभीडब्लु चाहिँ हामीले निकाल्नु पर्ने हो। के निकाल्नु पर्ने हो? टिभीडब्लु।
जिरो आउँछ, मैले गरेको।
टिभीडब्लुको फर्मुला के हुन्छ भन्नु त?
त्यो एमएक्स सरी म्याक्स अनि इन्टु हो, maximum into P0 minus E.
म्याक्सिमम एमएक्स भनेको म्याक्सिमम इन्टु P0 minus E होइन? ई भनेको हामीले एक्सर्साइज प्राइस भनेको छौँ अनि
ई अनि त्यो कोस्ट कोस्टमा छ अनि N or O zero.
N or 0।
Sorry.
यो भनेको के हो भने नि, यो अगाडिको भन्दा कि पोजिटिभ आउनु पर्यो कि त भने के हुनु पर्यो, यो कि हो जिरोभन्दा ठुलो हुनु पर्यो।
त्यो
म्याक्सिमम भन्नुको मतलब के हो भने नि, तपाईँलाई कि जिरोभन्दा ठुलो हुनु पर्यो कि जिरोभन्दा सानो माइनसमा आयो भने जिरो नै एन्सर हुन्छ भनेको है। यो maximum P0 E minus E into N or zero, जिरोभन्दा कि ठुलो आउनु पर्यो, त्यो हुनु पर्यो कि जिरो हुनु पर्यो एन्सर। अब यहाँ हेर्नु, अब P0 कति छ भन्नु त? MAX max
P0 18 छ।
म्याक्स 18 छ होइन?
18 minus 9।
P0 18 minus E चाहिँ कति छ एक्सर्साइज प्राइस?
18।
19।
19।
19।
अनि एन चाहिँ कति छ?
19।
2 हो।
2।
अर 0 अर 0,
2।
0।
और
यति भयो। अब तपाईँले
जिरोमा आउँछ, मैले बनाएको।
अब यो 18 माइनस 19 भनेको -1 हो, -1 हो कि होइन भन्नु त?
हो।
अनि -1 इन्टु 2 गर्दाखेरि कति हुन्छ?
-1।
-2। अब यसलाई चाहिँ हामीले maximum -2 -2 -2 or के हुने भयो? अर 2 ए अर 0 अर 0 भनेपछि कुन म्याक्सिमममा आयो भन्नु त? एन्सर कति हुने भयो?
जिरो।
0। यो मध्ये कुन ठुलो हो भन्नु त?
जिरो हुन्छ।
एन्सर 0। त्यसो भने तपाईँलाई
0।
यसको भ्यालु चाहिँ घटेको रहेछ, तपाईँलाई सेयरको भ्यालु चाहिँ घटेको रहेछ, मार्केट तपाईँले किने भन्दा घटेको रहेछ। त्यही भएर अब तपाईँ 18 रुपियाँमा चाहिँ किन्नुहुन्छ, त्यो एक्सर्साइज प्राइसको वारेन्टको चाहिँ तपाईँले यसमा युज गर्नु भएन। कुरो बुझ्नुभयो? वारेन्टको यसमा युज कि त्योभन्दा बढी भयो भने वारेन्टको युज हुन्छ। अब त्यो करेन्ट मार्केट प्राइस चाहिँ अझै पछि चाहिँ घट्यो भने चाहिँ त्यो उसको वारेन्टको चाहिँ युज गर्नुहुन्न, त्यत्तिकै त्यो पैसा त्यत्तिकै ऊ हुन्छ, चल्दैन है। अब वारेन्ट प्रिमियम भनेको चाहिँ के हो भन्नु त? वारेन्ट प्रिमियम इक्वल टु चाहिँ के हुन्छ भन्नु त?
Market value of warrant minus theoretical value of warrant.
Of warrant minus theoretical value हो, त्यही गर्नु। अब मार्केट भ्यालु चाहिँ अहिले 2 रुपिज छ, माइनस अहिलेको थ्योरिटिकल भ्यालु 0 आयो भनेपछि कति आउँदो रहेछ? Warrant premium equal to 2 आउँदो रहेछ हो।
हो।
Market
हो।
value of warrant minus theoretical value,
Maximum into P0 E N or zero.
value of warrant
Maximum.
0 भनेको 22 माइनस ई भनेको
ल, यसलाई हामीले केले डिनोट गर्छौँ भन्दाखेरि डिनोट चाहिँ केले गर्छौँ? एमभिडब्लु हो माइनस अनि टिभिडब्लु, थ्योरिटिकल भ्यालु भनेको टिभिडब्लु। ल, कति कति छ? मार्केट भ्यालु कति हो? 2 हो। अनि थ्योरिटिकल भ्यालु 0 आयो भनेपछि माइनस गर्दा इक्वल टु 0,
टू आउँछ।
Two.
ए 2 2। ल, यति एन्सर भयो। अब यसै गरी अब बीमा सेम छ प्रोसेस, सेम हो प्रोसेस। तपाईँलाई अब यो चाहिँ 22 पर सेयर छ, यो चाहिँ P0 22 भयो, कुरो बुझ्नुभयो? अनि त्यसपछि वारेन्ट चाहिँ 7.5, 7.5 भनेको मार्केट भ्यालु अफ वारेन्ट चाहिँ 7.5 छ। यही राखेर गर्नु त ल। यो P0को ठाउँमा तपाईँलाई 22, अहिलेको 22, एमभी तपाईँलाई एमभिडब्लु चाहिँ कति हो? 7.5। अनि टिभी चाहिँ, टिभिडब्लु चाहिँ,
6 0 अनि
टिभिडब्लु चाहिँ कति हुन्छ हजुर?
6 आउँछ आन्सर सर। 6 आउँछ, 6 आउँछ भने।
ल 6। ल, तपाईँहरूले निकालिसक्नुभयो। टिभिडब्लु इक्वल टु यति गर्नुहोस्।
अनि एउटा 1.5 छ नि, त्यसको चाहिँ कति छ?
यो तपाईँलाई 18को ठाउँमा 22 होइन, अनि 22 माइनस 19 2, अनि कति आयो तपाईँलाई?
7.5।
22मा 19 घट्दाखेरि 3, 3 2 जा 6, 6 or 0
7.5 minus अनि टिभी चाहिँ
equal to 6।
0।
अनि टिभिडब्लु 6 6 होइन,
6, 6 छ।
7.5 छ त्यो एमभिडब्लु र 6 गर्दाखेरि आयो
1.5 आउँछ।
1.5 आउँछ।
1.5 चाहिँ यो प्रिमियम आयो, तपाईँलाई फाइदा भयो। अहिले चाहिँ 22 रुपियाँ त्यो करेन्ट मार्केट प्राइस चाहिँ बढ्दाखेरि तपाईँलाई फाइदा हुँदो रहेछ, करेन्ट मार्केट प्राइस नबढ्दाखेरि चाहिँ घाटा हुँदो रहेछ। है, 19बाट 22 भएको तपाईँलाई फाइदा भयो वारेन्ट किनेर, तर तपाईँलाई यहाँ 19 हुने ऊ चाहिँ 18मा झर्दाखेरि चाहिँ तपाईँलाई त्यो उल्टै घाटा भयो, 0 भयो। त्यसपछि यो किनेको अर्थै भएन, उल्टै कममा भ्यालु भएपछि बढ्दाखेरि चाहिँ यो वारेन्ट किन्दाखेरि फाइदा हुने रहेछ। ल, यति भयो यो वानको। यसमा केही छ नबुझेको?
छैन, बुझेँ।
ल, अब 5.2को क्वेसन हेर्नु त, expected value of warrant भन्ने छ,
5.2।
यो पनि गर्नुभएको?
5.2को
हजुर?
छैन, यो 5.2 छोडिदिनु, थ्री थ्री गर्नु, थ्री।
ल 3, ल 2 ट्राई गर्नु। ल ल 3को exercise of warrant and gain on investment. अब यसमा कति गेन हुन्छ के हुन्छ भन्ने कुरा छ है। अब फर्स्ट क्वेसन हेर्नु ल। Mister Gautam can invest ₹6,000 in common stock or warrant of National Life Insurance. Mister गौतमसँग चाहिँ 6,000 पैसा रहेछ इन्भेस्टमेन्ट गर्नका लागि, त्यो चाहिँ कि कमन स्टकमा गर्नु पर्यो कि वारेन्टमा गर्नु पर्यो, दुईटामा एउटा गर्दा हुन्छ भनेर उसले भनिरहेछ। फर्स्टमा दुईटामा कुनमा अब यहाँ तल फाइदा होला भन्ने होला। The common stock is currently selling for ₹30 per share. अहिले चाहिँ 30 per share current market price common स्टकको चाहिँ 30 छ हो। अनि it warrants
रहेछ ल।
ल 30 छ। It warrants which allow to purchase of two shares of common stock at ₹28 per share. अब यहाँ हेर्नु है, तपाईँलाई चाहिँ दुईटा सेयर चाहिँ तपाईँले पर्चेज गर्नलाई सक्नुहुन्छ एउटा वारेन्ट किन्यो भने भनेर यहाँ भनेको छ। अनि त्यसको लागि चाहिँ कमन स्टकको प्राइस चाहिँ 28 छ अरे, 28 छ अरे। अब यो 28 भनेको चाहिँ एक्सर्साइज प्राइस भयो तपाईँको, E is equal to exercise price चाहिँ अहिलेको तपाईँको कति छ 28। करेन्ट मार्केट प्राइस चाहिँ कति छ 30, P0 चाहिँ। यहाँ क्वेसन पढ्दा तपाईँले छुट्याउनु पर्छ है के हो भन्ने कुरा। Are currently selling for rupees 6। अब यो 6 भनेको चाहिँ तपाईँको मार्केट भ्यालु अफ वारेन्ट हो, एउटाको चाहिँ भ्यालु चाहिँ 6 छ है, 6। एक्सर्साइज प्राइस तपाईँलाई 28, market value of warrant MVW 6, the stock is expected to raise to a market price of rupees 32। अब यो 32मा चाहिँ बढ्छ भन्ने एक्सपेक्ट छ, 30को अहिलेको सेयर 32मा पुग्छ भन्ने चाहिँ के छ अनुमान छ। विथिन the next year, अर्को वर्षसम्म चाहिँ यो सेयर 32 रुपियाँ पुग्छ भन्ने के छ गेस छ। The expiration date of the warrant is 1 year। अब एक्सपायर हुने डेट चाहिँ त्यो वारेन्टको कति छ भन्दा 1 इयर फ्रम टुडे। अब तपाईँले अहिले 6 रुपियाँमा एउटा वारेन्ट किन्नुभयो भने त्यसको भ्यालु चाहिँ एक वर्षसम्म मात्रै काम लाग्यो, एक वर्षपछि चाहिँ तपाईँले त्यो वारेन्टको काम छैन भनेर फर्स्टमा भन्छ। अब यसपछि त्यसो भने how many share of यति यो गिभन बुझ्नुभयो, 6000 रुपियाँ तपाईँसँग इन्भेस्ट गर्ने फन्ड छ, funds available for investment is equal to 6000 हो। अनि करेन्ट मार्केट प्राइस P0 30 हो, अनि 2 चाहिँ एक्सर्साइज रेसियो हो। यहाँ भने नि ए टु सेयर चाहिँ तपाईँले एउटा किन्न पाउनुहुन्छ एउटा वारेन्ट हुँदा भन्दा, यहाँ 2 सेयर भनेको एक्सर्साइज रेसियो हो, यो एक्सर्साइज रेसियो। अनि एक्सर्साइज प्राइस चाहिँ तपाईँको 28 हो। अब यसपछि अब अनि 2 वर्ष एक वर्षपछि चाहिँ 32 रुपियाँ चाहिँ पुग्छ भन्ने उसको अनुमान छ। अब यो तपाईँलाई अहिले युज हुँदैन, यो 32 रुपियाँ चाहिँ यो अनुमान मात्रै हो, पछि तपाईँले कति फाइदा हुन्छ भनेर पछि त्यो निकाल्दाखेरि चाहिन्छ यो। अनि अब तपाईँले एमा सोध्छ how many shares of stocks or how many warrants can Mister Gautam purchase। तपाईँलाई कतिवटा सेयर किन्न सक्छ र कतिवटा वारेन्ट किन्न सक्छ मिस्टर गौतमले भनेको छ 6000मा। अब 6000मा किन्नलाई एउटा सेयरको 30 रुपियाँ छ भने 6000 पैसा छ भने 6000 अपन 30 रुपियाँ गर्नुभयो भने कतिवटा सेयर आएन, 3 दुना 6 भनेपछि 200वटा सेयर किन्न सक्नुभयो कि भएन भन्नु त। 6000 डिभाइड बाई तपाईँसँग भएको पैसा 6000 अनि सेयरको भ्यालु चाहिँ अहिले 30 रुपियाँ छ भने कतिवटा सेयर किन्न सक्यो भन्नु त। How many shares of stock can Mister Gautam purchase भन्दाखेरि कति भन्नु त, सोझो छ त, 6000 अपन 30 गर्दाखेरि
6000 3 दुना 6, 200 रुपियाँ।
200वटा स्टक किन्न सक्यो हो।
200।
अनि तपाईँलाई 200वटा त्यो किन्न सक्छ भने अब तपाईँलाई 6 रुपियाँ चाहिँ वारेन्टको प्राइस छ। वारेन्ट चाहिँ कतिवटा किन्न सक्छ, यहाँ अर भन्छ फेरि, how many warrants can Mister Gautam purchase। Warrant चाहिँ कतिवटा भन्नु त, 6000 डिभाइड 6 गऱ्यो भने कतिवटा आयो,
एक
1000 हो। वारेन्ट किन्यो भने चाहिँ 1000वटा वारेन्ट किन्नलाई पुग्छ।
1000।
सेयर किन्यो भने 200वटा, वारेन्ट किन्यो भने 1000वटा किन्नलाई पुग्छ हो। यही हो गर्नुपर्ने। अब फर्स्टमा अब लेख्नुहोस् यहाँ गिभन लेख्नुहोस् सबभन्दा पहिले total funds available for investment कति छ भन्नु त, गिभन लेख्नुहोस् 6000 हो,
6000।
RS 6000, RS 6000। यो funds total funds available for investment 6000। अर्को करेन्ट मार्केट प्राइस कति छ भन्नु त, P0, यसलाई तपाईँ ब्राकेटमा P0 लेख्नुहोस्।
0।
P0 कति छ
30।
30।
P0 30 छ।
अनि एक्सर्साइज रेसियो तपाईँले ह्याजले पनि यसलाई डिनोट गर्न सक्नुहुन्छ, एनले पनि। रेसियो कति हो यहाँ, 2 हो कि नै, मैले रातो लगाएको छु नि यहाँ, 2 सेयर बराबर एउटा 2, एउटा वारेन्ट बराबर 2 सेयर भनेपछि 2, एक्सर्साइज रेसियो 2।
रेसियो चाहिँ
अनि एक्सर्साइज प्राइस चाहिँ कति हो, 28 हो यो। Exercise price is equal to 28, RS 28।
20।
अनि करेन्ट मार्केट के अरे मार्केट भ्यालु अफ वारेन्ट चाहिँ कति हो? वारेन्टको मार्केट भ्यालु यहाँ 6 दिएको हो, करेन्टली सेलिङ फर 6 भनेको छैन।
6।
एमबिडब्लु चाहिँ कति छ? आरएस कति भन्नु न, 6।
52।
यति भयो गिभन। यतिमा केही नबुझेको छ? यति नबुझेको छ? छ कि छैन?
छैन सर, बुझेको।
हो। अब यति बुझ्यो भने अब फर्स्ट क्वेसनमा जानुस्।
बुझेँ सर।
If fund is फर्स्टमा चाहिँ के भन्छ भने if fund is investment in common stock, common स्टकमा यदि के त्यो पैसा युज गर्छ भने number of share of common stock that can be purchase is given by भनेर तपाईँ लेख्नुहोस्। त्यसपछि number of share that can be purchase भनेर 6000 अपन जति पैसा छ। अब तपाईँलाई यसमा लेख्नुहुन्छ भने, भाषा लेख्नुहुन्छ भने त्यही माथिको total fund of available for investment upon current market MPS भनेर मार्केट प्राइस पर सेयर भनेर लेख्नुहोस्। उ त्यो करेन्ट मार्केट प्राइस P0 लेख्नुहोस्। अब त्यो बनाए पनि भयो, नबनाए पनि भयो,
Total fund available total fund available upon current MPS.
त्यही माथिकै लेख्नु न। मैले यहाँ हो त्यही गर्नुहोस्। यो total fund available for investment upon, यो फर्मुला बनाउने हो भने यसो गर्नुहोस्, ल यहाँ
20। Current market.
मैले गरिसकेको छु।
यो अपन गर्नुहोस् अनि तपाईँलाई यसो गर्नुहोस्, यो अपन यो, ल फर्मुलै बनाउनुहुन्छ भने यो त फर्मुलै होइन, अब जेनरल बुझ्ने कुरा हो यो।
Total.
ल यति गर्नुहोस्। यति गरेपछि 6000 अपन 30 भयो। 6000 अपन 30 गर्दा कति सेयर किन्यो भन्नु त?
200।
200 सेयर किन्न सक्नुहुन्छ। यो त सजिलो भइहाल्यो, सजिलो भइहाल्यो। 200 सेयर किन्न सक्नुहुने भयो। अब अर्को वारेन्ट किनेको भए कति किन्न सक्नुहुन्थ्यो भनेको छ। वारेन्ट किनेको भए कति किन्न सक्थ्यो भने हो। वारेन्ट किनेको भए कति किन्न सक्थ्यो भन्छ। अर्को वारेन्ट किनेको भए कति किन्न सक्थ्यो भन्नु त? Number of warrant is equal to लेख्नुहोस्। अब यहाँ के लेख्नुहोस्, number of warrant that can be purchase भनेर यही लेख्नुहोस्। म कपी गर्छु,
1000।
1000 लेख्नुहोस्। ल यो सेयरको ठाउँमा वारेन्ट लेख्नुहोस्, warrant that can be purchase. अनि तल चाहिँ के लेख्नुहोस्, तल चाहिँ current price of warrants। ल यो 6000 अपन 6 गर्नुहोस्। 1000।
1000.
ल यो भयो 1000 वारेन्ट भयो।
ल, 1000 वारेन्ट्स भयो। यसमा केही छ कन्फ्युजन? छैन। अब बीमा के छ क्वेसन हेर्नु त। बीमा if Mister Gautam purchase the stock, holds it for one year। उसले चाहिँ, मिस्टर गौतमले चाहिँ स्टक किन्यो र एक वर्ष होल्ड गर्यो and sell it for ₹32 per share, what will be his total gain and return on stock investment? उसले अहिले 30को सेयर किन्यो, 200वटा सेयर किन्यो र पछि 32मा बेच्यो भने कति तपाईँलाई प्रफिट हुन्छ भन्छ। कति प्रफिट हुन्छ र त्यो percent, return on stock investment भनेको पर्सेन्ट निकाल, पहिले रुपिजमा निकाल अनि त्यसपछि पर्सेन्टमा निकाल भने हो। यो 30को सेयर एक वर्ष राखेर 32मा बेच्यो भने कति फाइदा हुन्छ? 200 सेयर किन्न पुग्ने उसलाई पैसा छ भने कति फाइदा हुन्छ भनेर यो सोधेको। बुझ्नुभयो क्वेसन? अब यो बीमा के गर्नुहोस् भने नि, if Mister Gautam purchase the warrant and exercise, यो वारेन्ट किने होइन, यसले स्टक चाहिँ किनेको हो है। पर्चेज
6400 रुपियाँ।
है, मिस्टर पर्चेज स्टक किन उसले चाहिँ के किन्यो भने पर्चेज के भन्नु त? Stock purchase the stock.
If Mr.
Stock कतिमा किन्यो? स्टक एन्ड हेल्ड, होल्ड गर कति तपाईँलाई 1 इयर्स हो, holds it for one year, ONE one year and sell it for rupees कतिमा भन्नु त?
200।
आरएस 32मा बेच्यो उसले भने 32 पर सेयरमा बेच्यो भने उसलाई total gain, the total gain सोध्छ। बढीमा बेचेपछि त गेन हुन्छ। Total gain is given by भनेर लेख्नुहोस्, गिभन बाई। अब यो कसरी कसरी निकाल्नु भन्नु त? के गरी निकाल्ने? तपाईँसँग टोटल भ्यालु कतिवटा सेयर किनेको हो 6000मा?
त्यो
200वटा होइन?
200वटा।
टोटल, त्यसो भने total value of stock at end, 200वटा at इन्डमा एक वर्षपछि at end is equal to कति भन्नु त? तपाईँलाई 200वटा सेयर किनेको, कतिको दरले अब बेच्नुहुन्छ भन्नु त?
32।
200वटा सेयर इन्टु
32।
32, यति इक्वल टु कति भयो? 32 दुना 64 हो, 6400 भयो।
64।
6400 यो तपाईँको बेच्दाखेरिको प्राइस। अब तपाईँलाई प्रफिट के गरेको लगानीमा हुन्छ? सुरुको लगानी कति हो भन्नु त? तपाईँको इन्भेस्टमेन्ट कति हो? 4000, ए 6000 होइन?
200। 6000।
Total gain is equal to के हुन्छ भन्नु त? सुरुको तपाईँको 6000 इन्भेस्टमेन्ट माइनस 6000 त माइनसमा आउँछ फेरि, अहिलेको प्रफिट माइनस 6000, सुरुको घटाइदियो भने के आउँछ?
6000।
400।
400 चाहिँ के भयो? प्रफिट भयो। अब तपाईँलाई रेट अफ रिटर्न सोध्छ। रिटर्न सोधेको भनेको अब तपाईँले चाहिँ 400 अपन 6000 सुरुको गर्नु पर्यो। Rate of return equal to तपाईँको 400 प्रफिट अपन सुरुको इन्भेस्टमेन्ट। यो त नर्मल कुरा हो। अब तपाईँले यति गर्दा कति आउँछ भन्नु त? 0.400 अपन 6000 गर्नु,
0.667।
0.0667। अब यसलाई पर्सेन्टमा लानुभयो भने कति हुन्छ भन्नु त? इन्टु 100 गर्नु, 6.67% हो। ल, तपाईँले 6% रिटर्न चाहिँ 6000 लगानी गर्दाखेरि 6% रिटर्न चाहिँ पाउनुहुने रहेछ।
हो।
यसमा केही छ कन्फ्युजन? ल, यति भयो।
छैन।
अब सीमा के सोध्छ भने if Mister Gautam purchase the warrants and exercise them when the market price of common stock is actually rupees 32। तपाईँलाई उसले चाहिँ सेयर नकिनेर ऊ किनेछ, अब चाहिँ वारेन्ट किनेछ, वारेन्ट किनेछ र सेयरको प्राइस चाहिँ त्यही 32 पुगेछ। What will be his total gain, rate of return on warrant investment? Warrant investment गर्दा चाहिँ कति फाइदा हुन्छ भनेर यसमा यो सेयरको हामीलाई 400 फाइदा भयो, 6% भयो। अब तपाईँलाई उसमा चाहिँ वारेन्ट किन्यो भने चाहिँ कति हुन्छ भनेर भन्दैछ। अब if Mister Gautam purchase the warrant and exercise them when the market price of common stock is actually rupees 32, his total gain and rate of return is given by भनेर लेख्नुहोस्। यो अब यो निकाल्नलाई के गर्नु पर्यो भने सबभन्दा पहिले आफ्टर 1 इयर हो, यो चाहिँ 1 इयर पछि हो। If the warrant are use to buy stock, तपाईँलाई त्यो वारेन्ट चाहिँ युज गर्यो, किनभने सुरुमा 30 थियो मार्केट प्राइस, अब 32 भयो भनेपछि त त्यो प्राइस उ गर्नु पर्यो, वारेन्ट चाहिँ युज गर्नु पर्यो। Benefit per warrant will be equal to the its theoretical value. यसको अब थ्योरिटिकल भ्यालु बराबर चाहिँ उसलाई के हुन्छ, गेन हुन्छ, बेनिफिट हुन्छ भनेर which is TV. तपाईँ सबभन्दा पहिले के निकाल्नुहोस् भने टिभीडब्लु निकाल्नुहोस्। अहिलेको तपाईँलाई थ्योरिटिकल भ्यालु अहिलेको कति हुन्छ भनेर चाहिँ निकाल्नुहोस्। त्यो इक्वल टु अघि नै हामीले यो फर्मुला लगाएकै छौँ, maximum P0 E N or 0। अब म्याक्सिमम अहिलेको P0 चाहिँ कति हो, करेन्ट मार्केट प्राइस 32 हो कि होइन भन्नु त? यहाँ यी 32 दिएको छ कि छैन? करेन्ट मार्केट प्राइस कति हो, 32। अनि तपाईँको एक्सर्साइज प्राइस कति हो भन्नु त? यहाँ दिएको थियो नि 28, E equal to 28 हो कि होइन? E equal to 28। अनि एन भनेको अघि नै एन इक्वल टु 2 छ होइन, दुईवटा वारेन्ट बराबर एउटा सेयर हो, हो कि होइन? हो कि होइन भन्नु त?
हो।
अब 2 भयो। अब 32 माइनस 28 गर्दाखेरि 4 आयो, 4 इन्टु 2 गर्दाखेरि कति आयो, 8 आयो। 8 ठुलो कि 0 ठुलो भन्नु त?
एक ठुलो।
8 ठुलो। रुपिज 8 चाहिँ अब तपाईँलाई थ्योरिटिकल भ्यालु आयो, एउटा वारेन्टको थ्योरिटिकल भ्यालु चाहिँ 8 आयो। अब total value of warrant, warrant चाहिँ तपाईँले कतिवटा किन्न सक्नु भएको थियो, 1000वटा होइन अघि 6 रुपियाँको दरले। यहाँ हेर्नु त कहाँ थियो 1000वटा, यहाँ 1000वटा वारेन्ट किनेको हो कि होइन तपाईँले? अब 1000 वारेन्ट किनेको हो भने 8 रुपियाँको दरले तपाईँलाई फाइदा भइरहेछ भने तपाईँलाई फाइदा कति भयो भन्नु त? 8000 हो कि होइन? 8 रुपियाँको दरले 1000वटा वारेन्ट छ भने एउटामा तपाईँलाई 8 रुपियाँ फाइदा भइरहेछ। अब टोटल भ्यालु अफ वारेन्ट कति आयो भन्नु त? 8 इन्टु 1000, यो भनेको कति हो? 8000 हो कि होइन?
8,000।
8000 तपाईँलाई गेन भयो, 8000 तपाईँलाई गेन भयो। तर तपाईँको सुरुको इन्भेस्टमेन्ट कति हो भन्नु त? अब total gain is equal to कति हो भन्नु त? सुरुको इन्भेस्टमेन्ट अहिलेको 8000 तपाईँको टोटल भ्यालु भयो, सुरुको इन्भेस्टमेन्ट कति हो? 6000। साउ त घटाउनु पर्यो नि, नाफा निकाल्नलाई साउ घटाउनु पर्यो परेन?
6,000। 2,000।
त अब तपाईँलाई 2000 फाइदा भएछ। उता 400 फाइदा भएको थियो, यता वारेन्ट किन्दाखेरि कति फाइदा भयो? 2000। अब निकाल्नुहोस् रेट अफ रिटर्न पनि अब अहिले जस्तो निकाल्नुहोस्। Rate of return equal to के हुन्छ भन्नु त? 2000 अपन 6000 हो, 2000 फाइदा भएपछि
0.334।
हजुर
0.334।
0.333 हो।
4।
यति इक्वल टु कति हुन्छ भन्नु त?
3.33।
33%। ल हेर्नु त कति फरक पर्दो रहेछ वारेन्ट र कमन स्टकमा लगानी गर्दा। उता 6% आएको थियो, यहाँ 33% आयो। धेरै फरक भयो कि भएन?
भयो।
ल आज म यति नै गर्छु।
तपाईँहरू 5.4।
एकचोटि
हजुर।
त्योभन्दा माथिको देखाउनु त एकचोटि।
यो म तपाईँलाई अहिले यो तपाईँलाई वाट्सएपमा उसमा हालिदिइहाल्छु यति। ल पर्खनु है, क्वेसन पनि हालिदिन्छु म, सबै हालिदिन्छु वाट्सएप ग्रुपमा म हालिदिइहालेँ ल अहिलेसम्मको।
फोरको के छ क्यालकुलेट?
ल।
Limited as the
4, 5 सबै
सबै बनिसक्यो।
ट्राई गर्ने। छैन, बनिहाल्छ।
ल बनाउनु, सबै बनाउनुहोस्।
जस्तो लागिरहेछ।
ल बनाउनु, ल सब बनाउनु, अब सब बनाउनु। मैले पठाएँ, आयो क्यार, आयो हेर्नु त वाट्सएपमा।